गुड मर्निङ। त हामी त भर्खर उठेको हो, सुरु भएको छैन। यी मेरो छोरी छ हो।
होइन हौ यहाँ।
गुड मर्निङ हो। हाम्रो यहाँ काकीजी पनि हुनुहुन्छ हो।
को?
अन्त फेसबुकमा हाल्नु लाग्यो नि अब। हामी त भर्खर उठेको हो।
त्यही त, को हो भनेको? को हो भनेको?
अब अहिले एकछिन उठेर चिया पिएर हो, खानासाना खाएर टिक्की टिक्की लगाएर चाहिँ फेरि हाल्नु ल। ल, मेरो छोरीको यी काम सुरु भयो हो। मैले पटाएको थिएँ कि मैले पटाएको भएन अरे हो। ए पट्टाएर पनि सफा गर्दैछ। छोरीहरूको काम यही हो, दसैँमा पनि यही हो, तिहारमा पनि यही हो। म चाहिँ यस्तो भइरहेको छु, अनुहार राम्रै हुन्छ एकछिनमा। मेरो देवरजी हो।
अहिले झुक्ला जस्तो पुतली।
देवरजीले गुड मर्निङ भन्नु न। म अचार बनाउनु सुरु गरेको है, दसैँको अचार हो। मलाई चाहिँ यसरी पिसेको मनपर्छ, मिक्सीमा त पिसेको मन पर्दैन हो। मिक्सीको काम चाहिँ अलिक त्यो बिजी हुँदाखेरि गर्नुपर्छ। मेरो यो आज चाहिँ सलादको ड्युटी छ कि, सलादको लागि अब पिस्दैछु। अब म हाल्दैछु हो। यसमा प्रायः सबै सबै हालिसकेँ मैले यसमा। टेस्ट चाहिँ कस्तो हुन्छ कुनि। नमक चाहिँ अलिक हाल्छु खाने बेलामा हो। यसै डल्ले चाहिँ हालेको छु मैले 10वटा जतिको। कतिको पिरो हुँदो रहेछ हेरौँ। अहिलेलाई यतिकै। अब स्पेसल भैँसको मासु सुरु हुँदैछ हो। यो चाहिँ मेरो लागि हो, म चाहिँ सुँगुर खाँदिनँ हो। अन्त यो चाहिँ मेरो लागि हो। देवरले मगाउँदैछ मेरो लागि। मसला रेडी छ हो। यहाँ यति भए मलाई पुगिहाल्छ।
यहाँ चाहिँ अब बडीलाई टिका लगाइदिनु आँट्नु भएको छ हाम्रो कोपाले।
बस बस बस, त्यही बस।
बडी चाहिँ एक्लै हुनुहुन्छ, बडा यसपालि आउनु पाउनु भएन। हाम्रो राईहरूको चाहिँ सेतो टिकै लाउँछ र सेतो टिका लगाइदिनु हुँदैछ चामलको।
दुख्छ?
अरू आशीर्वाद हो भने चाँडै स्वस्थ हुनु। भर्खर एक जान्छु भने चाहिँ बेङ्गलोर। स्वस्थ हुनु, कसैको अगाडि नझुक्ने, एकदम खडा नजर लगाएर हिँड्नु। सधैँ यसरी आफ्नो मान्छे मान्ने हुनु। मेरोबाट आशीर्वाद दिदिने।
लु।
यो दस्तुर मात्रै।
दस्तुर भयो।
हिसाब नजोड्नु हो।
दस्तुर भन्दा हामी दस्तुरमा आएको लु।
टोइलेटमा गएर हिसाब नजोड्नु।
मात्रै भनेको छु मैले त।
लु हाँस्नु।
अङ्कललाई।
भयो।
अब चाहिँ
कसरी काट्यो?
अहिले म गर्छु।
बेबी, यता भिडियो।
त्यो चाहिँ घरको जेठो छोरा आशीर्वाद दिइ हुँदैछ हो। यहाँ चाहिँ फेरि कान्छा भाइ, कान्छा छोरा, कान्छा देवर टिका लगाउँदैछ।
टाइम लाग्यो होला हो।
कान्छी छोरा सधैँ इमान्दारीसँग बस्नु, स्वस्थ रहनु।
अङ्कलले आशीर्वाद दिनुहुँदैछ छोरालाई।
खिचेर राख्नु, कसैको अघि शिर झुकाएर नहिँड्नु, शिर खडा गरेर हिँड्ने हुनु, आफ्नो नातागोता सबै चिन्ने हुनु, आकार चिन्नु।
चाहिँ हाम्रो छोराछोरीहरूलाई आशीर्वाद जेठीदेखिको स्टार्ट।
मेरो नातिनी ज्ञानी हुनु, ध्यानी हुनु, पढाइमा अलिकति ध्यान दिनु, स्टाइलमा अलिकति कम्ती ध्यान दिनु, राम्रो पढेर नोकरी पक्रेर। ज्ञानी त अब ज्ञानी छस्, तर त्यसलाई अलिकति ध्यान दिनु। पढाइमा चाहिँ एकदमै तैँले ध्यान दिएको हुनु पर्यो हो।
र यस वर्षको दसैँ यसरी हामीले मनायौँ है। र सबैलाई विजयदशमीको हार्दिक शुभकामना भन्दै म यो मेरो सानो भिडियो समाप्त गर्न गइरहेको छु। धन्यवाद।